ल ठिक छ, ल नमस्कार। आजको यो साँझमा हामी बीच कवि ऋषि बस्ताकोटी हुनुहुन्छ। डाक्टर बस्ताकोटीले भर्खरै प्रकाशित उहाँको काव्यिक रचना पानीको रङको वाचन गर्दै हुनुहुन्छ। पानीको रङको वाचन गर्नु अगाडि म डाक्टर बस्ताकोटीको बारेमा छोटो परिचय यहाँहरूको अगाडि राख्न चाहन्छु। हुन त हामी धेरैको बिचमा डाक्टर बस्ताकोटी परिचित हुनुहुन्छ। मसँग उहाँको साह्रै लामो बायोडेटा, त्यसलाई रेजुमे पनि नभनौँ, बायोडेटा प्राप्त भएको छ। त्यो बायोडेटा मलाई लाग्छ त्यो आवश्यकै छैन, उहाँ हाम्रो अगाडि हुनुहुन्छ त्यही काफी छ। तैपनि दुई तिनवटा कुराहरू भनौँ न, दुई तिनवटा कुराहरू के भनौँ भने उहाँको जन्मस्थान नेपालको गोर्खा जिल्लामा हो। गोर्खा जिल्लाको आँपपिपल, तत्कालीन आँपपिपल गाउँ विकास समितिमा पर्दछ। अहिले त्यसको नाम फरक भएको छ। अनि अब समय क्रममा उहाँले चाहिँ आफ्नो अध्ययन पश्चात, हाई स्कुलको अध्ययन पश्चात वन विज्ञानलाई आफ्नो रुचिको विषय बनाउनु भयो अथवा हुन पुग्यो, हामी धेरैको त्यस्तै हुन्छ। अनि वन विज्ञानमा अध्ययन गर्दा गर्दै नेपालका विभिन्न ठाउँहरूमा आफ्नो सेवा उपलब्ध गराउनु भयो र पछि एउटा जर्मन सरकारको साह्रै प्रतिष्ठित छात्रवृत्ति उहाँले प्राप्त गर्नुभयो र जर्मनीबाट एमएससी गर्नुभयो। अनि त्यसपछि क्यानाडा सरकारको अर्को प्रतिष्ठित छात्रवृत्ति उहाँले प्राप्त गर्नुभयो र क्यानाडाबाट पिएचडी गर्नुभयो। अहिले यो घुमाइको दौरानमा अमेरिकाको नर्थ क्यारोलिनाको केरी भन्ने सहरमा हुनुहुन्छ। उहाँले अहिलेसम्ममा गन्ने नै हो भने झन्डै झन्डै क्वार्टर डजनभन्दा बढी कविताका ग्रन्थहरू निकालिसक्नु भएको छ। पछिल्लो ग्रन्थ पानीको रङ आज प्रस्तुत गर्नुहुन्छ। उहाँको पहिलो ग्रन्थ व्यक्तिगत रूपमा मैले त्यो झन्डै झन्डै 20 वर्ष अगाडि बजारमा भेटाएको थिएँ, नारायणगढमा अथवा कपिलवस्तुमा कतै भेटाएको थिएँ। त्यो बेलामा किनेर मैले पढेको। उहाँको पहिलो ग्रन्थ चाहिँ गजल थियो। त्यो गजलको नाम थियो ज्वालाका रापहरू। साह्रै रापिलो, साह्रै रापिलो गजलहरूको सङ्ग्रह। त्यसले मलाई अचम्मै प्रभावित बनाएको थियो। यो मान्छेलाई भेटौँ भन्ने कौतूहलता मलाई लागिरहेको थियो। त्यो कौतूहलता झन्डै 20 वर्षपछि, 20 वर्ष प्लस पछि उहाँसँग नर्थ क्यारोलिनामा भेट्नु पुग्यो। म गौरवान्वित छु। धेरै कुराहरू म गर्दिनँ। त्यसपछि उहाँले साहित्यिक कृतिहरूको सम्पादन गर्ने काम, कृति अथवा पत्रिकाहरू भनौँ न, पत्रिकाहरूको सम्पादन गर्ने काम गर्नुभएको छ। झन्डै झन्डै एक दर्जन जति पत्रिकाहरूको सम्पादन उहाँले गर्नुभएको छ र झन्डै झन्डै एक दर्जन जति प्रतिष्ठित पुरस्कारहरू पनि उहाँले पाउनु भएको छ। म त्यो सबैको नामहरू यहाँ पढिरहनलाई चाहिँ आवश्यक ठान्दिनँ, किनभने हाम्रो अगाडि स्वयं डाक्टर बस्ताकोटी हुनुहुन्छ, उहाँ आफै काफी हुनुहुन्छ। अबको समय म डाक्टर बस्ताकोटीको लागि टक्र्याउँछु। डाक्टर साहब, यो समय अब तपाईँको हो, तपाईँले छान्नुभएका कविताहरू वाचन गर्नुहोस्। हामी चाहिँ सुनिरहन्छौँ, सुनिरहन चाहन्छौँ। जति उहाँले वाचन गर्न सक्नुहुन्छ, यो सम्पूर्ण समय तपाईँको लागि, प्लिज।
हस्, नमस्कार, धन्यवाद शरद दाजु। सुन्दर परिचय अघि नै प्रस्तुत गरिसक्नुभयो, मलाई नै भारी हुने गरेर। अब म यहाँ आज कविता वाचन गर्न बडा सेलिब्रेटीको रूपमा, सेलिब्रेटी कविको रूपमा उपस्थित भएको छु र यो पानीको रङ सायद यहाँहरूले प्राप्त गर्नु भएको छ भने मेरो 50को दशकदेखि लेखिएका र केही छानिएका 40वटा जति छानिएका कविताहरू यसभित्र छन् र म आज चाहिँ मैले 6-7वटा कविता छानेको छु। अब कति समयले दिन्छ पढ्दै जाउँला र रुचि भयो भने अरू पनि कुराकानीहरू गरौँला। यो एउटा अनौपचारिक तर अत्यन्त प्रतिष्ठित बसाइ हो भन्ने मैले बुझेको छु। योभन्दा अगाडि म प्रत्यक्ष सुन्न नआए पनि रेकर्डबाट सुनेको छु र यहाँहरूको यो जुन इनिसिएटिभ छ त्यसले चाहिँ हामी प्राविधिक क्षेत्रमा काम गर्ने साहित्यमा रुचि भएका मानिसहरूका लागि यसले धेरै ऊर्जा थपेको छ। हामी मूल प्रवाहको साहित्यमा छैनौँ, तैपनि हामीभित्र पनि साहित्यिक गुण छ भन्ने कुरोलाई जगाउन यसले राम्रो काम गरेको छ। त्यसको लागि यहाँहरूप्रति म आभार प्रकट गर्छु र किनभने आफू मात्रै जाग्नु ठुलो कुरो होइन, अर्कालाई जगाउनु धेरै महत्त्वपूर्ण कुरा हो। यसको लागि जति प्रशंसा गरे पनि सकिन्न। म अब यो पानीको रङभित्रका कविताहरू प्रस्तुत गर्ने क्रममा चाहिँ म कसरी सुरु गर्छु भने त्यो क्रोनोलोजिकल अर्डरमा र केही थिम पनि बोक्ने गरी गर्छु। र पहिलो कविता चाहिँ यो कविता सङ्ग्रहकै पहिलो कविता जुन पहिरो शीर्षकमा छ, यो 2052 सालमा लेखिएको र 52 सालमा प्रज्ञा प्रतिष्ठानबाट त्यति बेला पुरस्कृत कविता पनि हो। म त्यो वाचन गर्छु। पहिरो। पहिरो भनेको भत्कनु हो, यो विनाशको संसारमा पहिरो जहाँ पनि जान्छ। पहिरो भनेको भत्कनु हो, यो विनाशको संसारमा पहिरो जहाँ पनि जान्छ। वनमा जान्छ, मनमा जान्छ, यौवनमा जान्छ र जीवनमा जान्छ। भत्कनुको अर्थमा पहिरो गएपछि विनाश हुन्छ।
भत्कनुको अर्थमा पहिरो गएपछि विनाश हुन्छ, पहिरो जान्छ अनि देखाइमा फरक हुन्छ। अझ पहिरो देखाइमा भन्दा पनि दुखाइमा गहिरो हुन्छ। यसैले त पहिरोको लेखाजोखा केवल अनुभूतिभित्र हुन्छ। पहिरो भनेको प्रक्रिया हो। पहिरो भनेको प्रक्रिया हो, यसैले जान्छ। पहिरो जहाँ पनि जान्छ। पहिरो पहाडमा जान्छ, वन नाङ्गो हुन्छ। पहिरो पहाडमा जान्छ, वन नाङ्गो हुन्छ। यौवनमा जान्छ, जीवनको बैशाखी भाँचिएर दुनियाँ अपाङ्गो हुन्छ। बाँच्नुको विशालता पर्गेल्दा जीवन भनेको आस्था र विश्वास हो। बाँच्नुको विशालता पर्गेल्दा जीवन भनेको आस्था र विश्वास हो। अझ समग्रमा तिमी र म भन्दा पनि हामी हो। जब यसैमा पहिरो जान्छ तब भावनाको आकाशैभरि प्रदूषण छाउँछ। पहिरो भातृत्वदेखि नेतृत्वसम्ममा जान्छ र अस्तित्वमै भुइँचालो आउँछ। पहिरोलाई बेलैमा रोक्नुपर्छ। पहिरोलाई बेलैमा रोक्नुपर्छ। मनका उजाड बस्तीहरूमा आशा र भरोसाले छपक्कै छोप्नुपर्छ। नत्र पहिरो भनेको प्रक्रिया हो, जीवनकै पर्याय हो, जहाँ पनि जान्छ, जहिले पनि जान्छ र संसारै भत्ताभुङ्ग हुन्छ। हस्, धन्यवाद। यो थियो मेरो पहिलो कविता। अब म त्यही 50कै दशकमा अनेक विकृति विसङ्गतिहरू देख्दै, झेल्दै, भोग्दै आएको र त्यसैलाई बिम्बात्मक प्रस्तुति गरौँ भन्ने लागेर त्यति बेलै लेखेको, अर्को 50कै दशकतिर लेखिएको अर्को कविता वाचन गर्छु र त्यसको शीर्षक छ बादलका बुट्टाहरू। बादलका बुट्टाहरू। उहिल्यै हजुरआमा मायाले सुमसुम्याउँदै लहै बाबा गाउनुहुन्थ्यो, घरि बादलका बुट्टाहरू देखाउनुहुन्थ्यो। बादलका बुट्टामा हजुरआमा कहिले महाभारत बनाउनुहुन्थ्यो, कहिले रामायण बनाउनुहुन्थ्यो। उहिल्यै हजुरआमा मायाले सुमसुम्याउँदै लहै बाबा गाउनुहुन्थ्यो, घरि बादलका बुट्टाहरू देखाउनुहुन्थ्यो। बादलका बुट्टामा हजुरआमा कहिले महाभारत बनाउनुहुन्थ्यो, कहिले रामायण सुनाउनुहुन्थ्यो। बादलका बुट्टाहरू कतै राक्षस बनेर उठ्थे, बादलका बुट्टाहरू कतै राक्षस बनेर उठ्थे, बादलका बुट्टाहरू कतै देवता बनेर उठ्थे। बादलका बुट्टाहरू पूर्वबाट उठुन् कि पश्चिमबाट, बादलका बुट्टाहरू उत्तरबाट फैलिउन् या दक्षिणबाट, आपसमा मिले भने रणसङ्ग्राम मचाउँथे, दुन्दुबी फैलाउँथे। उनीहरू कहिले टपक्क मिलेर एक ढिक्का हुन्थे, उनीहरू कहिले टपक्क मिलेर एक ढिक्का हुन्थे, कहिले सरक्क फाटेर फिक्का फिक्का हुन्थे। मिलेका बखत उनीहरू ठुलै गर्जन गर्थे, प्रलयको हुङ्कार सुसाउँथे, तैपनि अगाडिको पहाड नाघ्न नसकेर पानी पानी रुन्थे र भोलिपल्ट चकमन्न हुन्थे। बादलका बुट्टामा हजुरआमा कौरव र पाण्डव देखाउनुहुन्थ्यो, देवी र दानव देखाउनुहुन्थ्यो। बादलका बुट्टामा हजुरआमा कौरव र पाण्डव देखाउनुहुन्थ्यो, देवी र दानव बनाउनुहुन्थ्यो। हजुरआमा कहिले दन्ते कथा सुनाउनुहुन्थ्यो, हजुरआमा कहिले मनगढन्ते कथा सुनाउनुहुन्थ्यो। अहिले मेरी हजुरआमा हुनुहुन्न, अहिले मेरी हजुरआमा हुनुहुन्न, तर बादलका बुट्टाहरू उस्तै छन्। घरिघरि म आँखा चिम्लेर उनै बादलका बुट्टाहरू हेर्छु। बुट्टाहरू घरि जुट्छन्, घरि फुट्छन्। देख्दा सोध्न मन लागिरहेछ, हजुरआमा यो रामायण हो कि महाभारत, हजुरआमा यो दन्ते कथा हो कि आफ्नै व्यथा। यो थियो दोस्रो कविता। अब मेरो छनौटमा परेको तेस्रो कविता छ। यो सायद विक्रम सम्वतको 60को दशकको अन्त्यतिर लेखिएको। नेपालमा एउटा साहित्यिक आन्दोलन छ, यो संरक्षण कविता आन्दोलन भन्ने। त्यो आन्दोलनका हस्तीहरूलाई मैले चाहिँ धादिङको जबाङ गाविसको, होइन, धादिङको जबाङ भन्ने ठाउँको चेपाङ बस्तीमा पुर्याउने मौका मिलेको थियो र ती संरक्षण कविता आन्दोलनका यात्रीहरूलाई त्यो ग्रामीण जीवन, प्रकृतिसँगको नाता, अन्तर सम्बन्ध, सहरमा बसेर कविता लेख्नुभन्दा फरक चिज हुन्छ, उहाँहरूसँग नि सिकौँ, उहाँहरूले पनि सिक्ने मौका पाउनुहुन्छ भन्ने आन्दोलनमा लाँदाखेरि आफू पनि एउटा कवि भएको नाताले मैले त्यो बेला एउटा कविता लेखेँ र त्यहाँको एकजना पात्र हुनुहुन्थ्यो फुलमाया चेपाङ, उहाँलाई नै समर्पित गर्दै फुलमायाको गाउँमा भन्ने कविता। यो कविता चाहिँ चेपाङ गाउँमा कविता भन्ने मेरै सम्पादनमा निस्किएको संरक्षण कविता आन्दोलनको कविता सङ्ग्रहभित्र पनि सङ्ग्रहित छ। फुलमायाको गाउँमा। फुलमाया, आँधीसँग जुझ्दै, पानीसँग भिज्दै एउटा सङ्घर्षको उकालो काटेर म तिम्रो गाउँसम्म आएँ। फुलमाया, आँधीसँग जुझ्दै, पानीसँग भिज्दै एउटा सङ्घर्षको उकालो काटेर म तिम्रो गाउँसम्म आएँ। दुःख त भयो र पनि तिम्रो आतिथ्य ग्रहण गर्न म तिम्रै ठाउँसम्म आएँ। फुलमाया, म सहरको मान्छे फुलमाया, म सहरको मान्छे, मैले त गमलामा फुलेका फुलहरू देखेको छु, जवाङ र जिरबाङमा फुल्ने फुलहरू देखेको छैन, आकाशको छानो छाएको फुलमायाको घर देखेको छैन। फुलमाया, उकालोमा थाकेर आउँदा, भोकाएर आउँदा तिमीले खुवाएको एक थाली ढिँडो र कुखुराको सुप खुब मिठो लाग्यो। फुलमाया, उकालोमा थाकेर आउँदा, भोकाएर आउँदा तिमीले खुवाएको एक थाली ढिँडो र कुखुराको सुप खुब मिठो लाग्यो। सत्य भनौँ, सत्य भनौँ, त्योभन्दा पनि तिमीले पस्किएको आत्मीयता खुब मिठो लाग्यो। फुलमाया, सहरदेखि गाउँको दूरी लामो छ। फुलमाया, सहरदेखि गाउँको दूरी लामो छ। मेरा लागि पाकेका परिकार तिम्रा भान्सामा तिम्रा लागि, तिम्रा नानीहरूका लागि पाके कि पाकेनन् मलाई थाहा छैन र मैले देखेको पनि छैन। तर फुलमाया, मैले खाइरहँदा, मैले मुख मिठ्याइरहँदा किनारामा बसेर टुलु टुलु हेर्दै स्वाद लिइरहेका तिम्रा नानीहरूलाई देखिरहेछु। सहरका सुकिला रबाफमा बर्गर, पिज्जा र कबाबको कुरा गर्ने समवयी मेरा नानीहरूलाई सोचिरहेछु र भोक विरुद्ध कविता लेखिरहेछु। फुलमाया, मलाई माफ गर, मलाई माफ गर फुलमाया, तिमी भोकै छौ, तिम्रा नानीहरू भोकै छन्, तैपनि म खाइरहेछु, मिठो मिठो स्वादमा अघाइरहेछु र अनि भोक विरुद्ध गीत गाइरहेछु। हस्, धन्यवाद। यो मैले तेस्रो कविता प्रस्तुत गरेँ। अब पेज नम्बर 25 मा भएको शहीदको सम्झनामा भन्ने कविता प्रस्तुत गर्छु। सायद मैले यो 70को दशकतिर लेखेको कविता हुनुपर्छ। यो कतै पहिले पनि प्रकाशित कविता छ। शहीदको सम्झनामा। मुक्तिको सपना बोकेर हिँड्दा हिँड्दै तिमी शहीद भयौ। मुक्तिको सपना बोकेर हिँड्दा हिँड्दै तिमी शहीद भयौ र चौबाटोको शालिगमा रूपान्तरित भयौ। तिमी हामीलाई मुक्तिको पाठ घोकाउनेहरू, उत्सर्गको बाटो देखाउनेहरू सत्ता पाएर मालिकमा रूपान्तरण भए। मुक्तिको सपना बोकेर हिँड्दा हिँड्दै तिमी शहीद भयो र चौबाटोको शालिगमा रूपान्तरण भयो। तिमी हामीलाई मुक्तिको पाठ घोड्काउनेहरू, उत्सर्गको बाटो देखाउनेहरू सत्ता पाएर मालिकमा रूपान्तरण भए। यति बेला म मरेर शालिग हुनेहरू र बाँचेर मालिक हुनेहरू बीच निशान्तको यात्री बनेर उभिरहेको छु। यति बेला म मरेर शालिग हुनेहरू र बाँचेर मालिक हुनेहरूका बीचमा निशान्तको यात्री बनेर उभिरहेको छु। घाइते सपनाहरूले बिर्सन नसकेका यादहरू जब जब ताजा गराउँछन्, घाइते सपनाहरूले बिर्सन नसकेका यादहरू जब जब ताजा गराउँछन्, अनि म चौबाटोमा ठडिएको तिम्रै शालिगसम्म पुग्छु, तिम्रै बलिदानीको सम्झनामा मुठी उठाएर अभिवादन गर्छु र पुरा हुन नसकेका तिम्रा हाम्रा सपनाहरूलाई फेरि एकपटक स्पन्दन गर्छु। चौबाटाको शालिगको भाव अझै के आलिसान महलका मालिकले बुझ्लान्? धुलोले धुमिल शालिगका आँखाको क्रन्दन अझै ती सत्तासीन मालिकले सुन्लान्? हस्, धन्यवाद।